म आशा अनि भरोसा र विश्वास गर्दछु कि तपाईँहरू आजको दिनसम्म विभिन्न परिस्थितिहरू हुँदै अनि प्रभुको सेवकाईको निम्ति अनि महिमाको निम्ति तपाईँहरू आज यहाँ भेला हुनुभएको छ। र आज सुरुदेखि हामी यस अवधिसम्म आइपुग्दा प्रभुले हामीलाई सहायता गर्नुभएको छ। र आज तपाईँहरूको बिचमा मैले एउटा नयाँ नै विषय लिएर आएको छु। त्यो नयाँ विषय हो यो भ्रष्ट संसारमा कसरी पवित्र जीवन जिउने भन्ने विषय छ है। भ्रष्ट संसार भनेपछि अलिकति नेगेटिभ भयो होइन? संसार चाहिँ भ्रष्ट छ। हामी भ्रष्टाचार भनेको त सुनेको होला। भ्रष्टाचार, भ्रष्ट भनेको चाहिँ बिग्रिनु, भत्किनु, नराम्रो हुनु है। भ्रष्ट भनेको राम्रोको नराम्रो हुनु, नेगेटिभ छ यो वर्ड। तर संसार चाहिँ आज भ्रष्ट भइरहेको छ, तपाईँहरूलाई थाहा छ। अनि यो भ्रष्ट संसारमा कसरी पवित्र जीवन जिउने, यो चाहिँ एउटा चुनौती पनि छ। अब यसो हेर्दाखेरि यो अप्ठ्यारो जस्तो लागे पनि विश्वासीहरूको निम्ति चाहिँ सजिलो पनि हो, किनभने संसार अप्ठ्यारोमा छ, तर विश्वासीहरू चाहिँ त्यही अप्ठ्यारोमा सजिलो तरिकाले जिउनुपर्छ। र त्यसका केही आज जिउने कलाहरू हामी वचनबाट हेर्न लागिरहेका छौँ। तपाईँहरूले धेरैचोटि पढ्नु भएको छ फिलिपी 2 अध्यायको 15 पद। अब पढ्नु भएको छैन भने पनि आज तपाईँले सुन्नुहोस्। त्यहाँ यस्तो लेखिएको छ कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएको पुस्ताको बीचमा परमेश्वरका निष्खोट सन्तान हो, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू चाहिँ चम्कन्छौ। आमेन। अब यो अघि मैले भनेको कुरा मेरो निजी कुरा होइन, मेरो व्यक्तिगत कुरा होइन है। फिलिपीको मण्डलीलाई प्रेरित पावलले पत्र लेख्दै भन्छन्, के भन्छन् कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर, सुधा भने एकदमै सोझो सिधा भएर, नम्र भएर अनि निर्दोष भएर, कुनै पनि दोष नलिकन निर्दोष भएर, कस्तो टेढा, टेढा भनेको चाहिँ बाङ्गो टेढो भने तपाईँ हामीले सुने होला, बटारिएको, टेढिएको, बिग्रिएको अथवा त्यहाँ सकारात्मक नभएको, त्यो नकारात्मक भएको, अनि बरालिएको भनेको चाहिँ, बरालिनु भनेको चाहिँ बिना उद्देश्य जतासुकै पनि हामफाली हिँड्नु, त्यहाँ कुनै पनि लक्ष्य हुँदैन, कुनै पनि उद्देश्य हुँदैन, बरालिनु, बिना बित्थामा जता पायो त्यतै कुदिरहेको संसार छ। अनि यस्तो पुस्ता छ, हो यस्तो पुस्तामा अनि परमेश्वरका निष्खोट सन्तान हौ भनेर यहाँ चाहिँ प्रेरित पावलले फिलिपीका मण्डलीहरूलाई आजभन्दा 2000 वर्ष अगाडि यो कुराहरू लेखिएको हो। तर आज यो मण्डलीलाई पनि यो वचन त्यति नै सान्दर्भिक छ। हेर्नुहोस् त, अहिले हामीलाई लाग्दो कति मान्छेले भन्छन्, ए सुरुको समाज त कति राम्रो थियो, अहिलेको समाज पो बिग्रेको त। कतिजनाले भन्छन् नि, पहिला हाम्रो पालामा त साह्रो राम्रो थियो। तर होइन रहेछ प्रियहरू, किनभने मानव समाजको उत्पत्ति र विकास सँगसँगै समस्याहरू चाहिँ हुँदै आएको रहेछ। किनभने त्यो फिलिप्पीको मण्डलीलाई पनि प्रेरित पावलले यी पत्रहरू लेखिराख्दाखेरि त्यहाँको समस्या रहेछ भन्ने कुरा हामी बुझ्छौँ। त्यस कारणले एउटा मण्डलीलाई चाहिँ प्रेरित पावलले के भन्दैछन्, तिमीहरू चाहिँ त्यस्तो बरालिएको र टेढा भएको पुस्तामा पनि निष्खोट परमेश्वरको सन्तान भएर अनि संसारमा तिमीहरू तारा झैँ चम्किनेछौ अथवा चम्किनु भनेर चाहिँ उनले के गर्छन्, एउटा हामीलाई आज्ञा पनि गर्दछ, अनुरोध पनि गर्दछ। त्यस कारणले हामी यो संसारमा झुट छ, मान्छेले सही बोल्दैन, झुट छ, संसारमा धोका छ है। अहिलेभन्दा 8-10 वर्ष अगाडि डिआइजी यस्तै रञ्जन कुमार एकजना डिआइजी हुनुहुन्थ्यो, रञ्जन भन्ने ब्राह्मण समुदायको हुन्थ्यो। डिआइजी भइसकेको मान्छे श्रीमतीको विभत्स हत्या भयो है। श्रीमती आफ्नै पत्नीलाई हत्या गरेर फेरि कसरी अनि पिस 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 बनाएर बोरा बोरामा लगेर झोला झोलामा लगेर धेरै टाढा राखेको। हिजो साँझ मात्रै एउटा घटना भयो है। एकदमै नेपालमा नाम चलेको रेस्लिङ खेलाडी जसलाई नेपाली ब्रो भनेर भन्थे, कुमार थापा मगर भन्ने मान्छे, उसले पनि आफ्नो श्रीमतीलाई हिजो चाहिँ खुकुरी प्रहार गरेर झन्डै झन्डै घाँटी अलिकति मात्रै छिन्न बाँकी रहेछ, मार्यो। मैले यो किन भन्दैछु भन्दा धोका। अब श्रीमानले आफ्नो श्रीमतीलाई धोका, हेर्नुहोस् त कति ठुलो धोका है। हत्या गर्नु चान्चुने कुराहरू होइन। ठुला ठुला मान्छेहरू, नाम कलिएका मान्छेहरू। अनि आज हरेक घरभित्र हेर्नुहोस् त कति ठुलो धोका छ। पतिले पत्नीलाई धोका दिएको छ, पतिले पत्नीलाई धोका दिएको छ, बाउले छोरालाई धोका दिएको छ, छोरीले आमालाई धोका दिएको छ, आमाले छोरालाई धोका दिएको छ। यो संसार के छ आज? धोकै धोका छ है। त्यसो भन्दाखेरि विरक्तिनुपर्छ, ए सबै संसार अब सकिएछ भन्ने कुराहरू होइन, तर वास्तवमा के छ, संसार त्यस्तै त्यस्तै छ है। झुट बोलेको छ है। बाउले छोरीलाई सोध्छ, छोरी तिमी कहाँ गएको छौ? होला ऊ गल्ती गरेर आइरहेको छ, तर पनि उसले है म त एकदम ठिक छु, म सही ठाउँमा छु। अनि कति पतिलाई पत्नीले सोध्छ, श्रीमान तपाईँ कहाँबाट आउनुभयो? हेर्नुहोस् त्यहाँ कति नराम्रो कुराहरू। किन त्यो मान्छेहरू, त्यो रञ्जन र त्यो के अरे चाहिँ नेपाली ब्रो जस्ता मान्छेहरू चाहिँ आज किन बौलाएका होला है? मैले बौलाएकै भने, किनभने सज्जन मान्छेले मान्छे मार्नको निम्ति धेरै गाह्रो हुन्छ नि। तैपनि छोरा छोरी जन्माएको छ, वर्षौँ वर्षसम्म चाहिँ वैवाहिक जीवन सुख दुःख कति कष्टहरू भएर चाहिँ एउटा त्यो ओदामा पुगेको, तहमा पुगेका मानिसहरूले किन त्यसो गर्छ? यो चाहिँ हो झुटको कारणले, यो चाहिँ हो धोकाको कारणले है। अनि व्यभिचार है। आज धेरै मान्छेले के भन्दैछन् है, रेड लाइट एरिया तोकिनुपर्छ, नभए चाहिँ यो घटनाहरू हुँदैन, मान्छे डिमान्ड गर्न थालेको छ। अस्ति तपाईँ काठमाडौँमा हेर्नुभयो होला, देख्नुभयो होला नि होइन, अहिले त सोसल मिडियाहरू छ, तेस्रो लिङ्गीहरू भन्छन् है, पुरै चाहिँ त्यहाँ तपाईँको नाङ्गै, सबै नाङ्गै भएर चाहिँ उनीहरू आन्दोलन गरिरहेको थिए, पुलिसको गेटमा गएर चाहिँ हानिरहेको। अनि के हो त उनीहरूको डिमान्ड भन्दाखेरि यौन व्यवसाय गर्न पाउनुपर्छ है। अनि त्यति मात्रै होइन, छोरा मान्छे छोरा मान्छेसँगै बिहे गर्न पाउनुपर्छ, छोरी मान्छे छोरी मान्छेसँगै बिहे गर्न पाउनुपर्छ। व्यभिचार डरलाग्दो रूपमा आइरहेको छ। साना साना बजारहरू यसो बन्न सुरु भएको छ, तर त्यहाँनिर चाहिँ सबभन्दा ठुलो व्यवसाय आज चाहिँ व्यभिचारको चलिरहेको छ। हेर्नुहोस्, त्यहाँ मान्छे तपाईँ चाहिँ राख्नुहोस् अनार, अङ्गुर, स्याउ, किराना, हरेक पसलहरू राख्नुहोस्, चल्दैन होइन। तर सानो एउटा चाहिँ ठाउँ यस्तो मान्छेले राख्छ है, दिउँसो पनि होइन, राति चाहिँ धेरै चल्ने अरे। के भइरहेको छ आज? व्यभिचारले चाहिँ पुरै गाँजिरहेको छ संसार नै, यो समाज नै उसले के गरिरहेको छ, त्यसले खाइरहेको छ। तपाईँले सुन्नुभयो होला, दमकमा टावर बनाउँदा यति खायो अरे, उहाँ अर्को चाहिँ टावर बनाउँदा यति खायो अरे, अर्को भ्यू टावर बनाउँदा यति खायो अरे है, राजधानी छाप्दाखेरि यति खायो अरे, त्यहाँनिर के खायो, के कसले खायो? जो मान्छेहरूले आफ्नो अख्तियार, आफ्नो अधिकार पाएको छ हातमा, उसले चाहिँ पुरै खाएको खाइ गरेर त्यसलाई चाहिँ के भन्दछ भने भ्रष्टाचार गर्यो भन्छ। भ्रष्टाचार, करप्सन है। तपाईँले जेनजी आन्दोलन गत भदौ 23 र 24 है नेपाल नै उलट पुलट भयो, सबै संरचनाहरू है, सयौँ वर्ष अगाडिदेखिका संरचनाहरू चाहिँ सबै ध्वस्त भए। सिंहदरबारहरू, सर्वोच्च अदालतहरू, के को कारणले? करप्सनको कारणले। फेरि अहिले तपाईँ सुन्दै हुनुहुन्छ, जसले करप्सनको विरुद्ध, भ्रष्टाचारको विरुद्ध जेनजी आन्दोलनहरू गरे, फेरि जसको जेनजी सरकार बन्यो, तिनै मान्छेहरू के भयो त? गृहमन्त्री सुदन गुरुङ नै बिचौलियासँगको साँठगाँठको कारणले चाहिँ ऊ त्यो चाहिँ है भ्रष्टाचारीसँग चाहिँ त्यहाँबाट इलिगल रूपमा, अवैध रूपमा चाहिँ, इलिगल रूपमा चाहिँ पैसा लियो, ल हेर्नुहोस्, त्यो पनि भ्रष्टाचारको लागि। अनि को मान्छे चाहिँ होला कि यहाँनिर? अब भ्रष्टाचारको फाइल खोल्ने भन्छ सरकारले, सबै डरले थोर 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 हुन्छन्। किन? लहरो तान्दा पहरो जान्छ, एउटाको खोल्न थाल्यो भने सबै गइन्छ, मान्छेलाई के चाहन्छ? यस्तो छ। अनि हामी माथि माथिको कुराहरू मात्रै नहेर्ने। आज हाम्रो घर छेउमा बाटो बनाउनेहरू पनि उपभोक्ताहरूबाट सबै पैसा उठाएको हुन्छ, त्यही उपभोक्ताको पैसा पनि गोजीतिर हालिदिन्छ। भ्रष्टाचार। आफ्नो बाटो आफूले बनाउनु पर्ने, आफै पैसा उठाएको हुन्छ, त्यति मात्रै छोडिदिनुहोस् न। जग्गा आमाको नाममा छ, चाहिएको छ छोरीलाई, तर बाउ चाहिँ बिचमा बिचौलिया बन्छ, दलाल बन्छ, एजेन्ट बन्छ। अनि छोरीबाट पनि कमिसन खान्छ, आमाबाट पनि कमिसन खान्छ। कस्तो खालको समाज भइसकेको छ तपाईँले सुन्नुभएको? मैले त देखेको छैन। जग्गा हुन्छ आमाको नाममा, किन्नुपर्ने छोरीले है सर्लक्क पास गरिदिनु नि, गर्दैन। त्यहाँ अर्को मान्छे खोजेर कता कता मान्छे तयार गरेर त्यसलाई पनि 5-10 हजार दिएर अनि चाहिँ यहाँ त हाम्रो चाहिँ नि यति 4जना छौँ, 5जना छौँ, यहाँ यति चाहिँ 5%ले कमिसन चाहिन्छ भन्छ, त्यहाँ पनि खाइदिइहाल्छ। यो समाज कस्तो भइसकेको छ होला कि? हामी कहिलेकाहीँ राम्ररी निहालिरहेका हुँदैनौँ, तर निहाल्नुपर्छ प्रिय, किनभने समाज आज त्यस्तो खालको भइरहेको छ। आजको हाम्रो पुस्ता चाहिँ आज त्यतातिर गइरहेको छ। यस कारणले यी कुराहरू चाहिँ के हुँदैछ, सामान्य बन्दैछ। अब त्यो बाटो बनाउँदा भ्रष्टाचार गरेर के भयो त? जसले मह काट्छ उसले हात चाट्छ। अब परिश्रम गरेको थियो, केही खटेको थियो, उसले खायो त, किन टाउको दुखाउनु? ठिकै भयो त। आमाको जग्गा थियो, छोरीलाई चाहियो, आमाको थिएन भने अर्को मान्छेको जग्गा किन्दा पनि त अहिले कमिसन त दिनै पर्थ्यो, खाओस् न त। हेर्नुहोस्, ठिकै छ, बिचराको श्रीमान थिएन होला, श्रीमती अब गयो त परपुरुषसँग, स्वाभाविकै हो त। अब श्रीमान चाहिँ नि बाहिर थियो अथवा टाढा थियो श्रीमतीभन्दा, अब अर्को केटीसँग बस्छ होला, यो त स्वाभाविक हो त। पुलिसहरूले नि पुलिस थानामा तपाईँले केस लिएर जानुभयो, महिला पीडित भयो भने चाहिँ के हुन्छ, उल्टो महिलालाई चाहिँ सम्झाइ बुझाइ गरेर फर्काइदिन्छ। त्यो नेपाली ब्रोको श्रीमती पनि त्यस्तै गरेको रहेछ क्या। फेरि ऊ त सामान्य होइन रहेछ, नेपाल आर्मीमा रहेछ। आर्मी के आज राति मारिने भने आर्मी महिला होइन, श्रीमान चाहिँ खेलाडी रेस्लिङ होइन, पुरा अवार्ड पाएको, अन्तर्राष्ट्रिय सम्मान, राष्ट्रिय रूपमा सबैले मानेको, इज्जत गरेको मान्छे है। अनि ब्यारेकबाट ऊ चाहिँ अब घरतिर जाँदै गर्दाखेरि है गाडीले फलो गर्दै गर्दै गयो, ऊ स्कुटीमा रहेछ। अब ड्याममा हान्यो, लडायो, अनि लडाएपछि कुकुरले चाहिँ काटेर हातै चुडाइदिएर घाँटै चुडाउनु चाहिँ उसले गरेछ। अब त्यो केस चाहिँ कसरी भयो त, 5चोटि गएको रहेछ क्या उसको बच्चाहरू, उसको छोराहरू पनि ठुल्ठुलो रहेछ, छोराहरूसहित ऊ चाहिँ 5चोटि गएको रहेछ पुलिसमा रिपोर्ट गर्न। खतरा छ, यो मान्छेले मार्छु भनेको छ, कुनै दिन मार्छ। अनि त्यसो भए चाहिँ अब पुलिसले के भन्छ, सम्झाउँदै पठाउँदो रहेछ। पुलिसले अथवा के भन्दछ पुलिसले नै, ओहो नेपाली बुढो के छ, हेर्नुहोस्, जसलाई अपराधी भनेर त्यहाँनिर चाहिँ असुरक्षित छु भनेर श्रीमतीले केस लिएर गएको छ, पुलिसहरूले के भन्छ, ऊ त सेलिब्रेटी भयो, हो, उसलाई चाहिँ एकदम सम्मान भयो, उसको मनोबलहरू बढ्दै बढ्दै गएर आज यो घटनाहरू भयो। मैले भन्न खोजेको कुरा चाहिँ के छ भने हरेक कुरालाई जेनरलाइज गरिँदैछ, सामान्यीकरण गरिँदैछ। अपराध र घटनाहरू ठुला ठुला भइसकेका छन्, तर पनि त्यसलाई सामान्यीकरण गरिँदैछ। यो सामान्य हो, ठिकै हो, यस्तो भ्रष्टाचार हुन्छ, व्यभिचार सामान्य हो, हैन? यो खालको आज चाहिँ के भइरहेको छ, समाज भइरहेको छ र हाम्रो पुस्ता चाहिँ त्यतातिर अगाडि बढिरहेको छ। तर परमेश्वरले के भन्नुहुन्छ? परमेश्वरले भन्नुहुन्छ तिमीहरू फरक बन है। त्यो संसार जुन ढाँचामा चलेको छ त्यही ढाँचामा नचल, तिमीहरू फरक बन, तिमीहरू पवित्र बन। परमेश्वरले चाहिँ त्यो भन्दै हुनुहुन्छ, जसरी त्यसरी नाच्छन् त्यसरी नाच्ने होइन, जस्तो लगाउँछन् त्यस्तै लगाउने होइन, जस्तो खान्छन् त्यस्तै खाने होइन। किनभने संसार त आज त्यस्तै पतित र भ्रष्ट बन्दैछ, त्यो राम्रो होइन। कहिलेकाहीँ हामी मण्डलीमा पनि त्यसको प्रभाव पर्छ क्या, संसारको प्रभाव। संसारमा कुन फेसन आएको छ, मण्डलीमा त्यही फेसन हुन्छ। संसार कसरी बोलिरहेको छ, संसारको समाजले कसरी हिँडिरहेको छ, आज मण्डलीहरूमा पनि त्यसको प्रभाव परिरहेको छ। तर परमेश्वरले भन्नुहुन्छ त्यस्तो प्रभाव परिनु हुँदैन। तिमीहरू के गर्नुपर्छ? सुधार र निर्दोष भएर, टेढा र बरालिएको समाजमा तिमीहरू निर्दोष भएर, निष्खोट भएर जिउनु पर्दछ। तिमीहरू पवित्र बन्नु पर्दछ। किनभने हिब्रू 12 अध्यायको 14 पदमा के लेखिएको छ भने, पवित्रता बिना कसैले प्रभुलाई देख्न सक्दैन। आमेन। पवित्रता बिना कसैले परमेश्वरलाई देख्न सक्दैन। आज हामी धेरै पटक प्रभुलाई खोज्नको निम्ति कहाँ कहाँ भौतारिन्छौँ के? यदि तपाईँले पवित्र जीवन जिउनु भयो भने प्रभुलाई खोज्नको निम्ति तपाईँ कहीँ दौडिनु पर्दैन, किनकि प्रभु तपाईँसँग हुनुहुन्छ। किनभने प्रभु त पवित्र हुनुहुन्छ नि। तपाईँले पवित्र जीवन जिउनु भयो भने प्रभु तपाईँसँग हुनुहुन्छ। त्यसको मतलब के हुन्छ? प्रभु त हामीसँग हुनुहुन्छ, तर हामी देख्दैनौँ। कुन अवस्थामा देख्दैनौँ? जुन अवस्थामा हामी पवित्र रहँदैनौँ, जुन अवस्थामा हामी पवित्र रहँदैनौँ। तपाईँले हिब्रू 12:14 भेट्नुभयो, पढेर सुनाउनुहोस् त एकजनाले के लेखिएको रहेछ।
सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन।
आमेन। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। हामीले के बुझ्नुपर्छ भने पवित्रता चाहिँ ठुलो कुरा रहेछ। पवित्र जीवन जिउनु चाहिँ ठुलो कुरा रहेछ भ्रष्ट समाजमा, है। अनि पवित्र भनेको चाहिँ के हो त त्यसो भए? किनभने अब पवित्रता भएपछि मात्रै प्रभुलाई देख्न सकिँदो रहेछ। त्यसो भए पवित्रता चाहिँ के हो त? पवित्रता भनेको चाहिँ बाहिरी आवरण वा स्वरूपमा होइन है। कतिवटा धर्मले मान्छेलाई पवित्र बन्नको निम्ति चाहिँ आवरण तोकिदिएको छ। लुगाहरू यस्तो लगाउने, यो रङको लगाउने, कपालहरू यसरी बनाउने, अथवा यस्तो ड्रेस लगायो भने त्यो चाहिँ एकदमै पवित्र हुन्छ है, त्यो चाहिँ एकदमै राम्रो हुन्छ, शुद्ध हुन्छ भन्ने कतिवटा धर्महरूले त्यो कुरा सिकाएको छ। तर पवित्र हाम्रो बाइबलले सिकाउँछ कि तिमीहरू बाहिरी आवरणमा होइन, बाहिरी आवरणमा होइन, पवित्र बन्ने कुरा चाहिँ हृदयको शुद्धता हो। हृदयबाट शुद्ध हुनु पर्यो। हाम्रो हृदय शुद्ध हुनु नै पवित्र हो। किनभने पापबाट अलग बस्नको निम्ति बाइबलले हामीलाई पवित्रताको सङ्केत गर्छ। जो पापबाट अलग बस्छ, पापसँग टाँसिँदैन, पापलाई छोडेर ऊ अलग बस्छ, शुद्ध जीवन जिउँछ, त्यो चाहिँ पवित्रता हो है। अनि परमेश्वरमा समर्पित जीवन जिउनु चाहिँ पवित्रता हो। ल्याङफ्याङे जीवन धेरैको देखिन्छ नि। वास्तवमा परमेश्वरलाई मान्छेले, कति मान्छेले गरिखाने भाँडो मात्रै पनि बनाएको हुनसक्छ है, तर समर्पित जीवन जिउनु र गरिखाने भाँडो बनाउनुमा धेरै फरक छ। कतिपय मान्छेहरूले परमेश्वरको नाममा व्यापार मात्रै गर्छ।
तर समर्पित जीवन जिउनु चाहिँ पवित्र जीवन जिउनु, समर्पित हुनुपर्छ। प्रभुले राम्रो दिए पनि धन्यवाद, हामी अप्ठ्यारो अवस्थामा हुँदा पनि धन्यवाद दिन सक्नुपर्छ। किनभने त्यो मन शुद्ध बनायो भने चाहिँ, शुद्ध मनले चाहिँ प्रभुलाई धन्यवाद दिएको चाहिँ उहाँले ग्रहण गर्नुहुन्छ है। तपाईँले कसैलाई कुनै पनि कुरामा thank you भन्नुभयो, तर कसैलाई जबरजस्ती भन्नु लगा thank you भन्यो भने के भन्छ उसले? Thank you, thank you. तर उसले आफ्नो हृदयबाट भन्यो भने के भन्छ? Thank you, धन्यवाद धन्यवाद भन्नु र धन्यवाद भन्नुमा कति फरक छ। हृदयबाट आउने समर्पणले चाहिँ, परमेश्वरसँगको समर्पणताले चाहिँ हामीलाई पवित्र बनाउँछ। त्यो चाहिँ पवित्र। अनि यो चाहिँ हामीले गर्ने नक्कल होइन, एकछिनको एक्टिङ र क्यारिकेचर होइन। पवित्र जीवन जिउने कुरा चाहिँ के हो? हाम्रो दैनिक जीवनशैली हो। एकछिन हामी मान्छेको अगाडि चाहिँ एकदम क्यारिकेचर गर्ने, धेरै विश्वासीहरू क्यारिकेचर गर्छन् है। विश्वासी हो भन्ने थाहा पायो, विश्वासी हो भन्ने कुरा जान्यो भने चाहिँ एकदम स्वर्गदूतको कस्तो हुन्छ स्वभावहरू, भरसकको सबै चिज चाहिँ त्यहाँ अपनाउने, त्यो एक्टिभिटिजहरू चाहिँ त्यसरी गर्ने। अनि अलिकति बाहिर खुल्ला संसारमा गइसकेपछि आफ्नो असली रूप चाहिँ त्यहाँ मान्छेले देखाउन थाल्छ। त्यस्तो गर्नु हुँदैन भन्छ हामीलाई बाइबल, त्यस्तो गर्नु हुँदैन। किनभने हामी विश्वासीहरू जहाँ छौँ, जस्तो अवस्थामा छौँ, हामी के हुनुपर्छ? पवित्र हुनुपर्छ है। त्यो कुरालाई चाहिँ हामीलाई थाहा छ नि, जसरी हाम्रो लुगा मैलो भयो भने हामी के गर्छौँ? साबुन पानी वा सरफ पानीले हामी धुन्छौँ। त्यहाँबाट हाम्रो लुगाको मैला चाहिँ के हुन्छ? पखालिएर जान्छ। त्यसै गरेर परमेश्वरको वचनले पनि तपाईँ र मेरो जीवनको अशुद्ध कुराहरूलाई पखाल्छ, धुन्छ। तपाईँ र मेरो हृदय भएको अपवित्र कुरा धुने कुराहरू केही पनि छैन। जति महँगा महँगा तपाईँहरू सरफ लिएर हृदयमा लिएर घोट्नुहोस्, जाँदैन। तर हृदयको मैला, हृदयको फोहोर, हृदयको अपवित्रता र अशुद्धता हटाउने भनेको चाहिँ परमेश्वरको वचन। परमेश्वरको वचनले हाम्रो हृदयको फोहोर मैलालाई हटाउने काम गर्दछ। किनभने यूहन्ना 17:17 आशय म भन्दैछु है। यूहन्ना सुसमाचार यूहन्ना 17:17 के भन्छ? तिमीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस् अनि तपाईँको वचन सत्य हो। सत्य र पवित्र पार्ने कुरा चाहिँ के रहेछ? परमेश्वरको वचन रहेछ। कसैले भेट्नु हो भने तपाईँ पढेर सुनाउनुहोस् त सबैको लागि।
तिनीहरूलाई सत्यतामा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य हो।
आमेन।
आमेन।
तिनीहरूलाई पवित्र पारिदिनुहोस्। पवित्र पार्ने चाहिँ बाइबलले दिएको सूत्र सरफ र पानी चाहिँ के रहेछ? सरफ र पानीले चाहिँ हाम्रो लुगाको मैलो धुन्छ, तर हाम्रो हृदयको मैलोलाई, हृदयको फोहोरलाई क्लिन गर्ने काम, सफा गर्ने काम चाहिँ परमेश्वरको वचन। अनि वचन चाहिँ के हो? सत्य। यसको मतलब तपाईँ सत्यमै जिउनु भयो भने पनि वचनमा तपाईँ जिउनु। किनभने ख्रीष्ट येशूले के भन्नुभयो? यूहन्ना 14:6 के भन्नुभयो? बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। ट्रुथ भनेको, सत्य भनेको चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यस कारणले हामीले येशू ख्रीष्टको वचनलाई जब हामी धारण गर्छौँ, त्यसलाई हामी प्रयोग गर्छौँ, त्यसलाई हामी एक्सेप्ट गर्छौँ, स्वीकार गर्छौँ, त्यसलाई हामीले पालना गर्छौँ, हाम्रो काममा, व्यवहारमा जब हामी उतार्छौँ, तब चाहिँ हामी पवित्र जीवन जिउन सक्छौँ। आजको संसार किन भ्रष्ट भएको होला?
सायद तपाईँको मनमा लाग्छ कतिपय बाध्यता हैन। एउटा गीत थियो नि, सँगैको साथी हवाई जहाजमाथि म भैँसी गोठाला भन्ने गीत कतिले सुन्नुभयो कतिले सुन्नु भएन, पुरानो गीत। त्यसले एउटा आशय गम्भीर रूपमा उद्घाटन गर्छ कि सँगैको साथी है हवाई जहाजमाथि माथि माथि पुगिसक्यो अरे, अनि म चाहिँ भैँसी गोठाला गरेर बसिरहेको छु। आज धेरै मान्छेको जीवनमा भ्रष्ट हुनुको एउटा कारण चाहिँ यो सोचको कारण पनि हो। सँगैको साथीले यत्रो घर बनाइसक्यो, मैले त एउटा घडेरी किन्न सकेको छैन। त्यो मभन्दा कमजोर मान्छे त्यो चाहिँ गाडीमै हिँडिराखेको छ, म एउटा साइकल पनि ल्याउन सकेको छैन। त्यस कारणले एनी how money कमाऊ भन्छ नि, जसरी हुन्छ पैसा कमाउने हो। हे पैसा भयो भने सब चिज ऐसा हुन्छ, तर होइन है, पैसाले सबै कुरा हुने होइन। तर मान्छेको बुझाइमा के भयो, आज छोराछोरीको बुझाइ मात्रै हेर्नुहोस्, हरेक बाबुआमाले नि के भन्न थालेका छन्, पैसा कमाऊ छोरा, पैसा कमाऊ छोरी, पैसा कमायो त सब चिज तिमीलाई हुन्छ। तर धेरै मान्छेलाई मेरो आँखाले देखेको छु, राम्रो विश्वासी पनि यही शिक्षा कहाँबाट पाए पाए, मैले त्यस्तो शिक्षा दिन्न है, तर खोइ कहाँबाट पाउँछु? अन्त अब युट्युब छ, फेसबुक छ, होइन, वाट्सएप छ, अनेक छ नि। कहाँ मान्छेलाई चर्चभित्र थुनेर राख्न सकिन्छ? यहाँ शिक्षा दिएको, यहाँको शिक्षा त एकछिन मात्रै, बढी हो भने 1 घन्टा हो, नभए आधी घन्टा 45 मिनट मात्रै होइन र? अब 24 साता कति हुन्छ? 200-300 घन्टा चाहिँ अरूमै हुन्छ। अनि चर्चमा आएर एकछिन बसेकोले कहाँ मान्छेको सोच बदलिन्छ? बदलिँदैन। किनभने छिमेकीमा आयो, यसो घर हेऱ्यो, मजाले बनायो, कसरी बनायो? ए मेरो छोरा त कोरियामा छ क्या, ए मेरो छोरा अब सानै छ, बाँकी बढ्ला नि त मेरो पनि छोरो। हरेक बाबुआमाको आज मूल्य मान्यता हरेक परिस्थिति त्यहाँबाट विकास भइरहेको छ, होइन? कसैले एउटा राम्रो बन्दोबस्त गर्यो, के गरेर यस्तो गर्यो? ए छोरी त म अस्ट्रेलिया गएको छ, छोरीले चाहिँ महिनामा 5 लाख खान्छ अरे, है, 1 लाख रुपियाँले खर्च गर्छ, 4 लाख रुपियाँ महिनै पछि पठाइन्छ। गएको 2 वर्ष भयो, त्यही भएर 3 तले घर बनाएको, 2 करोडको चाहिँ इस्टिमेट हो। हे त्यसले गर्नुपर्ने यसो पो रहेछ। आज हेर्नु, सेवा सङ्गति सबै कुराहरू घर परिवार छोडेर मान्छेहरू गए। अब बाहिर गएपछि पनि परमेश्वरमा रहने मान्छे चाहिँ जहाँसुकै जाओस्, त्यो चन्द्रमामा पुगे पनि उसले आफ्नो स्ट्याटस, आफ्नो पृष्ठभूमि भुल्दैन। म चन्द्रमामा पुग्छु, पैसा पनि कमाउँछु, तर मेरो परिवारलाई नि हेर्छु अनि परमेश्वरलाई पहिलो चाहिँ आदर गर्छु। म अमेरिका जान्छु, युके जान्छु, जहाँसुकै जान्छु, तर म पैसाको लागि मात्रै चाहिँ गएको होइन है। किनकि त्यहाँ गएर पनि तेरो परमेश्वरलाई छोड अथवा त्यहाँ सङ्गति नजा, तैँले यति काम गर किनकि त पैसा कमाउन आएको होस् भन्छ भने चाहिँ म बरु 2-4 दिनपछि फर्केर आउँछु, तर परमेश्वरको महिमा चाहिँ म गर्छु। त्यही ठाउँमा पनि मैले परमेश्वरको महिमा गरेँ भने परमेश्वरलाई धन्यवाद दिन्छु। त्यो सोच हामीसँग छ भने नि परमेश्वरले तपाईँलाई जहाँसुकै जाँदा पनि तपाईँको ज्योति, उहाँले भन्नुभएको छ नि, तेरो गोडाको निम्ति म बत्ती, तेरो निम्ति म ज्योति हुँ। जहाँ त अन्धकारमा हुन्छस् भने त्यहाँ तँलाई म टर्च लाइट बालेर भए पनि उज्यालो दिएर पनि तँलाई अन्धकारबाट नि म पार गराउनेछु। र मान्छेहरू आज के भनेका छन्, पैसाको लागि एउटा बन्द कोठाभित्र गएर आफ्नो सबै लिलाम बिक्री गर्छन्, सम्पूर्ण सबै थोक त्यहाँनिर सक्छन्। अनि बाहिर आउँदाखेरि के गर्छन्, विभिन्न प्रकारका मेकअपहरू लगाएर, है, विभिन्न पार्लरहरू गएर, जेन्ट्स पार्लर, लेडिज पार्लर गएर मान्छे राम्रो भएर आउँछ, राम्रो बनाएर फोटो खिच्छौँ अनि उनीहरूले त्यो फोटोलाई अपलोड गर्छन्।
त्यहाँबाट मान्छेहरूले हेर्छन्, ओहो फल्नाको त कति राम्रो, किन ए त्यो त फल्ना ठाउँमा छ नि। तर के थाहा उसले आफ्नो जीवनलाई लिलाम बिक्री गरेर एकछिनको नक्कली पाउडर लगाएर उसले त्यो फोटो पनि अहिले त पाउडर पनि लगाइराख्नु पर्दैन, नराम्रो मान्छे भयो भने पनि एआईले राम्रो बनाइदिए त फल्ना देशको जस्तो भनेर त्यसलाई निर्देशन दियो भने राम्रो बनाइदिइहाल्छ, अनि टक्क लगाउँछ। ओहो आज हाम्रो समाज त्यसरी भ्रष्ट बन्दैछ। मैले भन्न खोजेको कुरा देखासेखीमा गएर आज हामी के गर्दैछौँ? भ्रष्ट बन्दैछौँ। समाज त हाम्रै हो नि, होइन र? यही समाजको मान्छे हौँ हामी। त्यस कारण समाजभन्दा हामी अछुतो छैनौँ। त्यस कारणले आजको संसार भ्रष्ट बन्दैछ। किन हो? यिनै कारणहरूले आज सामाजिक सञ्जालबाट मान्छेहरूलाई प्रलोभन देखाइरहेको छ। मेरो बुवा आमालाई के थाहा आइफोन भनेको, तर सानो मोबाइल खेलाउँदा खेलाउँदै त्यहाँ देखाइन्छ, ए आइफोनको कमाल हेर्नुहोस् यस्तो छ भने यो कस्तो चाहिँ रहेछ त आइफोन, होइन? मेरो छोराछोरीलाई के थाहा बर्गर र पिज्जा भन्ने कुरा, तर जब चलाउँछन् सामाजिक सञ्जाल अनि त्यहाँ देखाइन्छ, कति दामी छ हौ, याम्मी याम्मी भन्छ, चट्ट खान्छ है। तर अब पुरै रस आउँछ, अनि के भन्छ, कहाँ गएर खाने होला त, त्यत्तिकै आउँछ बर्गर र पिज्जा, आउँदैन नि। हिजो हामीलाई आमाले के गर्नुहुन्थ्यो, बिहान उठेपछि कराईमा तेल चिरिक्क हाल्नुहुन्थ्यो, एक थोपा थोपा है, त्यो पटट आवाज सुनाउनको लागि मात्रै, यो झप्प बनाउनको लागि होइन। अनि मसला भन्ने हुन्थ्यो, 12 मसला भनेको थियो, 12वटा खालका मसला एकै ठाउँमा मिसाएको त्यत्रो पोको हुन्थ्यो। अनि च्यास्ल्याक्क गरेर यस्तो चिम्टीले, यस्तो होइन नि, यस्तो चिम्टीले यसो गरौँ, छ्यार्र हालिदियो। अनि नुन लसक लसक पिस्यो, खोर्सानी पिस्यो, गार्लाम गुर्लुम बनायो, अनि त्यहाँबाट भात चाहिँ गोज्याङ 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 बनायो। अनि ल आइज नानी, तँलाई भुटी भात बनाइदिएको छु। हामी भुटी भात खाएको मान्छे। आज हिजो हाम्रो खेर जाने भात चाहिँ हामीले भुटेर खाएको, तर आज त होटलमा राम्रो बिजनेस चल्दो रहेछ, नाम त्यसको फेरिएको छ, के भन्दो रहेछ? Fry rice. Fry भनेको भुटेको, राइस भनेको भातै हो के, खास त भुटेको भात नै हो ओरिजिनलमा, तर फ्राई राइस भयो नि त भुटेको भात हो। आज तपाईँले आफ्नै छोराछोरीहरूलाई भुटेको भात खान्छस् भन्यो भने के भन्नु? त म भुटेको भात खाने हो, तर फ्राई राइस खान्छस् भने चाहिँ खाने हो। भ्रष्ट किन बन्दैछ? हो त्यस्ता सामाजिक सञ्जालहरू अथवा विभिन्न प्रकारका कुराहरूले आज चाहिँ हामीलाई के भएको छ, पैसाले यो सत्यलाई छोप्ने काम भइरहेको छ। पैसाले सत्यलाई छोप्ने काम भइरहेको छ। अनि आफन्त साथीभाइको दबाब परिरहेको छ। कतिजना प्रभुलाई नचिन्ने मान्छेहरूले त दबाब पनि दिन्छन् क्या, सेवा भनेको छ, सङ्गति भनेको छ, के भनेको छ, कुदिरहन्छ, बाहिर जान, पछि आएर सङ्गति गर्दा नि भइहाल्छ त। कहाँ त्यो पास्टरको कुरा सुनेर हुन्छ? पास्टरले त के के गरिसक्यो, तिमीहरूलाई त्यो वचन मात्रै दिने हो, जा जा जा, बरु पैसा छैन म हालिदिन्छु, जा। हेर्नुहोस्, दबाब छ, प्रेसर छ। त्यसले गर्दा चाहिँ मान्छे के भइरहेको छ? भ्रष्ट भइरहेको छ। पहिलो पत्रुस 1:16 के भन्छ भने, तिमीहरू पवित्र हो किनकि म पवित्र छु भनेर परमेश्वरले त्यो कुरामा चाहिँ जोड दिनुहुन्छ। के भन्नुहुन्छ? तिमीहरू पवित्र हो, त्यस कारणले विश्वासीहरू चाहिँ पवित्र हुनुपर्छ। त्यसो भए पवित्र जीवन कसरी जिउने? है, भजन सङ्ग्रह 119:9 के भन्छ भने, आफ्नो चालचलन शुद्ध राख्न परमेश्वरको वचनमा बस्नुपर्छ भनेर भन्छ। भजन सङ्ग्रह 119:9 त्यसो भन्छ के, आफ्नो चालचलन शुद्ध राख्नको लागि परमेश्वरको वचनमा बस्नुपर्छ भनेको परमेश्वरको वचन अनुसार जिउनुपर्छ। किनकि हामीले हेर्दैछौँ पवित्र जीवन कसरी जिउने, परमेश्वरको वचनमा बस्यो भने हामी पवित्र जीवन जिउन सक्छौँ। अनि शुद्ध राख्न परमेश्वरको वचनमा बस्नुपर्छ। बसेर कसरी बस्ने त परमेश्वरको वचन? वचन त सानो हुन्छ, त्यहाँ बाइबलमा लेखेको हुन्छ नि, बाइबलमा गएर बसेर हुन्छ त? कतिको बुझाइ त्यसो पनि होला। त्यहाँ बाइबलमा गएर वचन लेखेर ठुलो यहाँ ओछ्याउने बनाएर अनि त्यहाँ गएर बसेर भनेको होइन। त्यो भनेको चाहिँ के हो भने प्रार्थनामा अटल रहनुपर्छ। आज प्रार्थना गर्यो, भोलि चाहिँ निको भएन, भोलि रिजल्ट आएन, आत्तिनु हुँदैन। अटल बस्नुपर्छ, स्थिर बस्नुपर्छ, प्रार्थना गरिरहनुपर्छ, प्रार्थनामा लागिरहनुपर्छ। किनभने यदि सत्य कुरामा तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ र भित्र शुद्ध हृदयबाट प्रार्थना गर्दै हुनुहुन्छ भने इम्पोसिबल चाहिँ केही पनि छैन है भन्छ कि। असम्भव कुरा परमेश्वरमा केही पनि छैन। तर एउटा खण्डमा यस्तो लेखेको छ, तिमीहरूले के आफ्ना छोराछोरीलाई मिठाई माग्दाखेरि विष लगेर दिन्छौ त? पक्कै पनि हामी विष त दिँदैन, किनभने हामीलाई छोराछोरी मार्नु छैन, छोराछोरीको माया लाग्छ। त्यसरी नै कहिलेकाहीँ हामीले गलत कुरा माग्दाखेरि परमेश्वरले ला छोरा ला छोरी भनिहाल्नुहुन्न, यदि गलत छ भने हामीलाई दिनुहुन्न। तर सही र आवश्यक कुराहरू हामीले माग्यौँ भने परमेश्वरले हामीलाई दिनुहुन्छ। यो कुरामा हामी ढुक्क हुनुपर्छ। त्यस कारणले अटल हुनुपर्छ, दृढ हुनुपर्छ, प्रार्थनामा अनि भर पर्नुपर्छ। सुरुमै थाहा छ मैले त्यो औषधि खाएँ भने म निको हुन्छु भन्ने चाहिँ लागेको छ, तर पास्टरलाई देखिहाल्यो, विश्वासलाई देखिहाल्यो, अनि गएर प्रार्थना गरिदिनुहोस् न भन्नुभयो, प्रार्थना गरिदिनु भयो, निको हुँदैन। मन चाहिँ कहाँ हुन्छ, त्यो चाहिँ औषधि ल्याउन पायो, खान पायो, म ट्याक्कै निको हुन्थेँ। त्यो विश्वास कहाँ परमेश्वरमा भयो त? त्यो विश्वास त औषधिमा भयो नि त। अनि मान्छेको विश्वास जहाँ हुन्छ नि त्यही पुरा हुन्छ क्या। कोही मान्छे मर्छु भनेर तपाईँ आजदेखि सोध्नुहोस् कि भोलि बेलुकै चाहिँ नमर्नु होला, तर दुई चार दिन एक दुई महिनापछि मर्नु नै हुन्छ कि। हाम्रो सोच त त्यस्तो ठुलो कुरा पो हो। आ म जान्छु होला, कहीँ जान्छु होला, तपाईँ सोच्नुहोस् जानु नै हुन्छ। किनभने हृदयबाट आउने कुराहरूले चाहिँ त्यो कुराहरू पुष्टि गर्छ। त्यसले गलत कुरा हामी सोच्नु हुँदैन। अनि प्रार्थनामा चाहिँ हामी के गर्नुपर्छ? अटल रहनुपर्छ, दृढ रहनुपर्छ, प्रार्थनामा हामी भर पर्नुपर्छ, किनकि प्रार्थनाले पापसँग लड्ने शक्ति हामीलाई प्रदान गर्दछ। पापसँग लड्ने शक्ति चाहिँ प्रार्थनाले प्रदान गर्दछ। प्रार्थना बिना चाहिँ हामी पापसँग लड्न सक्दैनौँ। प्रार्थना चाहिँ छैन अनि ए झगडा गरेर मात्रै हुन्छ, बाइबलको वचनहरू मात्रै खोजेर झगडा गरेर हुँदैन। झगडा कहिले गर्नु हुँदैन। यदि शक्ति चाहियो भने झगडाले हुँदैन। संसारमा शक्ति चाहियो भने के गर्नुपर्छ? खाना खानुपर्छ क्या। खाना खायो भने इनर्जी हुन्छ। त्यस कारणले दुष्ट कुराहरूसँग, अपवित्र कुराहरूसँग लड्नको निम्ति त्यो प्राप्त हुने शक्ति भनेको चाहिँ परमेश्वरको वचन। त्यो वचनलाई दाबी गरेर जब हामी प्रार्थनामा बस्छौँ तब हामीले त्यो शक्ति प्राप्त गर्छौँ। नभए चाहिँ त्यत्तिकै चान्चुने हुँदैन। उस्तै मान्छेले त रेला गरे जस्तो हुन्छ है। धेरै कुरा चाहिँ गरेको छ, प्रार्थना गर्नुहोस् भन्यो भने मुख खोल्न आउँदैन। के हो समस्या? परमेश्वरलाई रेला गर्नु हुँदैन, पुरै भरोसा गर्नुपर्छ है। अनि पापसँग सम्झौता गर्दाखेरि चाहिँ के हुन्छ? पतनमा पुर्याउँछ। एउटा साथीले तपाईँलाई भन्यो म चुरोट खान्छु, तिमी त खाँदैनौ, अप्ठ्यारो नमान है भन्यो। ए खा खा, भोलि त्यो धुवाले गन्धले अलिकति कस्तो हुन्छ हौ, तपाईँलाई खाउँ खाउँ जस्तो लाग्छ। एउटा रक्सी खाने मान्छेसँग तपाईँ बस्नुभयो, तपाईँलाई चाहिँ उसले स्टेम किनिदियो, रेडबुल किनिदियो, तपाईँलाई त्यो पनि अलिक डर लाग्यो, कोक किनिदियो, देउ किनिदियो, त्यो पनि तपाईँ खान्न भन्नुभयो, पानी किनिदियो। र एउटै टेबलमा बस्नुभयो, ऊ चाहिँ रक्सी खाइरहेको छ, तपाईँ चाहिँ त्यो भुटन निकाल्दै पानीसँग खाइराख्नु भएको छ। हेर्नुहोस् त पापसँग सम्झौता। किन एउटै टेबलमा बसेर खानु हुँदैन? रक्सी खाने र पानी खाने एकै ठाउँमा बस्नु हुँदैन। किन? त्यो सङ्गत त्यसले भोलि के गर्न थाल्छ तपाईँलाई बिस्तारै, ए मसँगै बसेको त हो, खाएको होइन। त्यसले चाहिँ बिस्तारै बिस्तारै तपाईँलाई के गर्छ, त्यसले चाहिँ पतनमा पुर्याउँछ। एक दिन तपाईँ पनि खान थाल्नुहुन्छ, सामान्य लाग्न थाल्छ क्या। पाप चाहिँ एकैचोटि असामान्य हुँदैन, क्रमशः त्यसलाई चाहिँ सामान्य लाग्न थाल्छ है। व्यभिचार पाप हो, थाहा छ, तर व्यभिचारीको सङ्गत गर्दै गर्दै जानुभयो भने तपाईँलाई त्यो सामान्य लाग्न थाल्छ।
हत्या गर्नु पाप हो, झुट बोल्नु पाप हो, तर त्यस्ताहरूको सङ्गत गर्दै जानु भने तपाईँलाई त्यो सामान्य लाग्न थाल्छ। जसरी कुवाक्यहरू मान्छेले बोल्छन् नि होइन, अपशब्दहरू बोल्छन् कि त फ्यामिलीहरू मात्रै भयो भने त्यो तपाईँ त्यहाँ पुग्नु भने एडजस्ट हुनको निम्ति धेरै गाह्रो पर्छ। तुच्छ बोलीहरू बोली पठाउँछन् मान्छेले। तर बिस्तारै बिस्तारै तपाईँ त्यही फ्यामिलीमा एडजस्ट हुँदै जानुभयो भने तपाईँले त्यो कुरा चाहिँ सामान्य लाग्न थाल्छ कि। त्यहाँले सङ्गत भनेको त ठुलो कुरा हो, संस्कार भनेको सानो कुराहरू होइन, निकै ठुलो कुरा हो। तपाईँले धन सम्पत्ति है, बङ्गला, बिल्डिङ, गाडी, इधर उधर, ब्याङ्क ब्यालेन्स सबै थोक तपाईँले प्रशस्त गर्नुभयो, तर परिवारमा संस्कार छैन भने त्यो सबै कुराहरू चाहिँ भोलि आफूलाई घातक बन्छ र प्रतिउत्पादक हुन्छ, त्यो आफैतिर त्यसले हानि गर्छ। त्यस कारणले संस्कारमा हामीले जोड दिनुपर्छ पवित्र जीवन जिउनको लागि है। त्यस कारणले पवित्र आत्माको सहारा लिनुपर्छ। आफ्नो बुद्धिले हामी जित्न सक्दैनौँ। म त पढे लेखेको छु, कुन किताबमा पाइन्छ होला, कुन युट्युबमा पाइन्छ भने सर्च नगर्नु है। पापबाट छुटकारा पाउनको निम्ति चाहिँ च्याट जिपिटीलाई, एआईलाई सोधेर तपाईँको पाप छुटकारा हुँदैन। तपाईँले पापबाट छुटकारा पाउनको निम्ति चाहिँ पवित्र आत्माको सहारा लिनुपर्छ। हे प्रभु, हे प्रभु, हे आत्मा, तपाईँ मेरो हृदयमा आएर बस्नुहोस्, मलाई कन्ट्रोल गर्नुहोस्, मलाई नियन्त्रण गर्नुहोस्, अनि मलाई लिड पनि गर्नुहोस्, मलाई अगुवाई गर्नुहोस् कि तपाईँको मार्गमा म हिँड्न सकौँ भनेर। जब हामी सुम्पन्छौँ पवित्र आत्मालाई, तब चाहिँ हामी के हुन्छौँ? तब चाहिँ हामी पवित्र जीवन जिउन सक्छौँ। किनभने गलाती 5 अध्यायको 16 पदले के भन्छ भने, आत्मामा हिँड्ने मानिसले आफ्नो शरीरको अभिलाषालाई मार्दछ। आत्मामा हिँड्ने मान्छेले मात्रै शरीरको अभिलाषालाई जित्न सक्छ, न त शरीरले जित्छ है। आत्मामा नहिँडेको मान्छेलाई के हो त्यो भनेको? कुनै चिज राम्रो चिज देख्यो, लाउँ लाउँ लगायो, लाग्यो, आइहाल्यो क्या, लाउने इच्छा लाग्यो। एउटा दिदीबहिनीले एउटा राम्रो खालको चाहिँ गहना लगायो, अर्को दिदीबहिनीले टक्क हेऱ्यो, हो लाउँ लाउँ लाग्यो। अब आफूसँग लाउने छैन अवस्था, के गर्ने त? अनि जे गरेर भए पनि लाउने क्या, जे गरेर भए पनि लाउने हो। त्यो भनेको चाहिँ के हो? शरीरको अभिलाषाले त्यहाँनिर जित्छ। तर गलाती 5 अध्यायको 16 पदले के भन्दो रहेछ? यसले भन्दछ कि आत्मामा हिँड्ने मानिसले शरीरको अभिलाषामा फस्दैन। कसले भेट्नुभयो? ल भेट्यो भने पढेर सुनाइदिनुहोस् त, पुरै सुनौ।
तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर।
पवित्र आत्मामा हिँड, पापमय शरीरका पापमय लालसामा
हिँड, लालसा पुरा नगर।
पुरा नगर। त्यो भनेको चाहिँ के हो त? आत्मामा हिँड्ने मानिसले शरीरको अभिलाषामा फस्दैन। नभए त फस्छ मान्छे। हेर्नुहोस्, जति राम्रो वचन सुने पनि, जति राम्रो जीवन जिउँछु भनेर प्रतिज्ञा गरे पनि सट्ट एउटा मान्छेले के देखाइदिन्छ, मान्छे त्यहाँबाट चाहिँ फसिहाल्छ। त्यसले आत्मालाई नियन्त्रण गरेर जिउनुपर्छ। हाम्रो शरीरलाई आत्माले नियन्त्रण गर्यो भने मात्रै हामी आत्मिक बन्न सक्छौँ, पवित्र बन्न सक्छौँ। तर जब हामी आत्मा गुमाउँछौँ अनि शरीरले नियन्त्रण गर्न थाल्यो भने चाहिँ हामी खत्तम, त्यहाँ सकियो, जिन्दगी नै सकिन्छ। धेरै मान्छेहरूको चाहिँ यस्तो अवस्थाहरू देखिएको छ। त्यस कारणले जहाँ गए पनि एउटै व्यक्तित्व हुनुपर्छ। चर्चमा आउँदा चाहिँ एउटा व्यक्तित्व हुने, घरमा जाँदा अर्कै व्यक्तित्व हुने, पसलमा जाँदा अर्कै व्यक्तित्व हुने, बजारमा जाँदा अर्कै व्यक्तित्व हुने, स्कुलमा जाँदा अर्कै हुने, त्यस्तो हुनु हुँदैन। तपाईँलाई के भन्नुपर्छ भने नि, साथीभाइले चाहिँ भन्छन्, आहा यो के च्वाक छ, क्या राम्रो छ, झिल्के छ है, बडो डटफर छ, राम्रो छ, यो जे जे भन्यो त्यही मान्छ। फेरि चर्चमा आउनुभयो, आहा क्या आज्ञाकारी छ है फलाना त साह्रै इमान्दार छ। फेरि साथीभाइमा जान्छन्, त्यो त जे भन्यो त्यही मान्छ, चोर्नु जाउँ भने चोर्छ, फोर्न जाउँ भने फोर्छ, खाउँ भने खाउँछ, हान भने हान्छ, साह्रो मजाको छ। को चाहिँ हो क्या त मान्छे, भ्रम हुन्छ क्या। चर्चमा आयो इमान्दार छ होइन, गाउँमा गयो समाजमा गयो मान्छे चोर छ, स्कुलमा गयो मान्छे साथीभाइकोमा गयो मान्छे झिल्के छ, हो चाहिँ को? त्यस कारणले यहाँ भनेको हामी बहुरूपी हुनु हुँदैन, एक ठाउँमा जाँदा एक खालको, अर्को ठाउँमा जाँदा अर्को खालको हुनु भएन। किन? हामी एउटै व्यक्तित्व हुनुपर्छ। फरक ठाउँ, फरक परिवेश र फरक समाजमा पुगे पनि हामी क्रिस्चियन वा इसाई हौँ भन्ने हाम्रो गवाही, हाम्रो पहिचान र हाम्रो अस्तित्वलाई जोगाएर राख्नुपर्छ। जहाँ गए पनि तपाईँले यसो भन्नु पऱ्यो क्या, बहिनी तपाईँ इसाई हो? कति ठाउँ तपाईँलाई सोधे होला होइन, भाइ तपाईँ इसाई हो? इसाई हो भनेर क्रुस यत्रो निधारमा टाँस्नु भएको पनि छैन, कुनै क्रुस भएको लुगा लगाएर म इसाई हुँ पनि भन्नुभएको छैन। तर तपाईँलाई हेरेर नै मान्छेले के भन्छन्, तपाईँ इसाई हो? अनि किन भनेर तपाईँले प्रश्न गर्नुहुँदैन, त्यस्तै लाग्छ क्या। भनेको चाहिँ के रहेछ त? इसाई भनेका चाहिँ नम्र हुन्छन्, इसाई भनेको इमान्दार हुन्छन्, इसाई भनेको फ्याक्ट हुन्छन्, झुटो होइन रहेछ, होइन, सत्य हुन्छन्। आज यो गवाही चाहिँ हामीले राख्नुपर्छ है। यसको निम्ति चाहिँ हो आज प्रभुले तपाईँ र मलाई चुनेको, होइन? नभए त जोसुकै मान्छे भइहाल्थ्यो है। हाम्रो घर छेउछाउमा, समाजमा जहाँसुकै जाँदा होस्, स्कुल जाँदा होस्, कलेज जाँदा होस्, देश विदेश जाँदा होस्, कसाई खानामा जानुभयो भने तपाईँ इसाई हो भन्ने कुरा त्यहाँ झल्किनुपर्छ क्या। कसाई खाना भनेको त सामान्य ठाउँ होइन नि त, होइन? सेकेन्ड सेकेन्डमा झ्याम झ्याम मारेको मारे गर्ने ठाउँ, त्यही ठाउँमा जानुभयो भने पनि तपाईँ चाहिँ इसाई हो भन्ने कुरा त्यहाँ अरू मान्छे थाहा पाउनुपर्छ है। एउटा पशुले पनि तपाईँ चाहिँ इसाई हो भनेर थाहा पाउनुपर्छ क्या। नभए पशुलाई त त्यहाँ मार्ने ठाउँमा जसलाई देख्दा नि उता मार्नै आएछ भने चाहिँ तर्सेको तर्सेको गर्छ, तर एउटा इसाईलाई देख्यो भने तर्सिँदैन। यो अनुभव तपाईँहरूसँग छैन होला है। तर कहिलेकाहीँ तपाईँलाई थाहा छ, भैँसीले दुध दिँदैन, अनि एउटाले चाहिँ गएर के गरेछ भने यो भैँसीमा भूत लागेको छ भन्छ, अनि वचन अब प्रार्थना गर्न आउँदो रहेछ, बाइबलले ड्याङ के ड्याङ हानेछ क्या। अब भैँसीलाई सिँगै सिङमा कहाँ कहाँ पायो हानेपछि त्यो बाइबल त टुक्रिँदै टुक्रिँदै गयो नि त होइन। सबै बाइबल सिद्धिसक्यो, भैँसी त सुध्रिँदैन। कहिलेकाहीँ हामी मूर्खतापूर्ण अभ्यास पनि गर्छौँ इसाईहरू, त्यस्तो होइन। तर अर्कोले चाहिँ गएर के गरेछ भने त भैँसीलाई छुनु पनि पर्दैन, छेउमा गएछ त भैँसीले सुन्ने गरी प्रार्थना गरेछ कि हे दुष्ट आत्मा, भूतात्मा, त यो भैँसीभित्र आएर बसेको छस्, त निस्केर जा, हटेर जा, किनकि तैँले यहाँ यो एउटा इसाईको भैँसी हो, तैँले यहाँ आएर बस्न पाउँदैनस्, तेरो निम्ति यहाँ खाली ठाउँ छैन, त निस्केर जा। भैँसी त भूत त रुँदै रुँदै गएछ कि, अनि मजाले भैँसीले दुध दिएछ। फरक हुन्छ नि। आखिर संसारका मान्छेले रिस उठेकोलाई के गर्छन् त? बजाउने होइन त, रिस उठेकोलाई त हान्ने नै हो नि त, उनीहरूलाई ठोक्ने नै हो। तर इसाईले पनि अब के गर्नु त? हातले हान्नु भने भएन, अनि वचनले हान्ने भने बाइबलले ड्याम के ड्याम हाने। मैले त आँखाले पनि देखेको छु त्यस्तो मान्छे। त्यो चाहिँ इसाई भएन क्या। इसाईको पहिचान अस्तित्व राख्नुहोस् भनेको त्यस्तो होइन। कहिलेकाहीँ तपाईँसँग बाइबल होला साथमा, कहिले नहोला, तर हृदयमा चाहिँ परमेश्वरको वचन हामीले राखिरहनुपर्छ है। हृदयमा राख्नु हो भने वचनहरू के हुन्छ, जुनसुकै बेला तपाईँलाई काम लाग्न सक्छ। त्यसो भने के तपाईँ यो संसारमा पवित्र जीवन जिउँदै हुनुहुन्छ? मलाई उत्तर दिनु परेन, तर आफूले आफूलाई सोध्नुहोस्, आफ्नो छेउमा भएको साथीलाई नै भनिराख्नु परेन। तर एकचोटि तपाईँ मसिनो ढङ्गले सोच्नुहोस् कि तपाईँ यो संसारमा पवित्र जीवन जिउँदै हुनुहुन्छ? सायद कतिले भन्नुहोला, हो म पवित्र जीवन जिउँदैछु। र कतिले बुझ्नुहोला, प्रभु मलाई यो के हो पवित्र जीवनै थाहा थिएन, किनभने म त यो संसारमा थिएँ, मलाई थाहा थियो कि तपाईँ चाहिँ मलाई सहायता गर्नुहुने मेरो हेल्पर हुनुहुन्छ, सहयोगी हुनुहुन्छ। किनकि जुन दिन मैले ग्रहण गरेँ त्यो दिनदेखि तपाईँलाई मैले सहयोगीको रूपमा राखेको छु। जहाँ मलाई अप्ठ्यारो पर्छ मैले बोलाउँछु, येशू मलाई सहायता गर्नुहोस्, तपाईँले मलाई सहायता गर्दै आउनु भएको थियो। प्लिज तपाईँले परमेश्वरलाई हेल्परको रूपमा होइन, हामी धेरै पटक परमेश्वरलाई हेल्परको रूपमा, सहयोगीको रूपमा राख्छौँ, होइन। उहाँ त को हुनुहुन्छ? मुक्तिदाता हुनुहुन्छ, स्वामी हुनुहुन्छ, उहाँ राजा हुनुहुन्छ, उहाँ गड हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरलाई हामीले हेल्परको रूपमा होइन है। त्यस कारणले पवित्र जीवन जिएका छैनौँ भने, अनि के तपाईँले आफ्नो दैनिक जीवनशैलीमा भ्रष्ट संसारलाई परमेश्वरतर्फ डोर्याउँदै हुनुहुन्छ?
पहिलो कुरा चाहिँ आफूलाई अनि दोस्रो कुरा यो संसारलाई पनि भनेको छ क्या। यो संसार त भ्रष्ट छ, यो भ्रष्ट संसारलाई परमेश्वरतर्फ डोर्याउँदै हुनुहुन्छ। मलाई लाग्छ हामी धेरै के छौँ, डोर्याएका छैनौँ, किनकि आफै त डोरिनको निम्ति हामी बुझेका छैनौँ। अनि संसारलाई हामी कहाँ डोर्याउने होइन? बरु पाखुरा सुर्किँदै आयो भने चिरपट लिएर गएर हानिहाल्छ है। त्यो भ्रष्ट संसारले 2 रुपियाँ पैसा कहीँ खान्छ भने हामी ताल पऱ्यो भने 2000 खाइदिइहाल्छ। त्यस्तो चाहिँ हुनु हुँदैन। त्यस कारणले आउनुहोस्, हामी सबैजना आँखा बन्द गरौँ र म प्रार्थना गर्छु नि तपाईँहरू पनि दोहोऱ्याउनुहोस्। हे परमेश्वर, हामीलाई पवित्र जीवन जिउन मद्दत गर्नुहोस्। हामीलाई प्रलोभनबाट जोगाउनुहोस् र तपाईँको वचनमा दृढ बनाउनुहोस्। हामी तपाईँलाई खुसी पार्ने जीवन जिउन चाहन्छौँ। प्रभु येशू ख्रीष्टको पवित्र नाममा आमेन। हुन्छ, आजको वचनलाई म यहीँनिर राख्दछु र अब।